ग्रहण गर्नुभयो र अनुभव कस्तो रह्यो पहिलो दिन र चुनौती कतिको छ जस्तो तपाईँलाई लाग्छ?
धन्यवाद। तपाईँहरूले जुन प्रश्न राख्नुभयो यसको निमित्त यो कुर्सीमा बसिसकेपछि एक दुईवटा कुरा तपाईँहरूसँग साझा गर्न चाहन्छु। विशेष अब आजको प्रथम दिन अनुभव त आज अहिले सौजन्यमूलक सबैसित भेटघाट भयो हो कि हाम्रा West Bengal Trinamool Primary Teachers एसोसिएसनका पदाधिकारीगणहरू, उहाँहरू अशोक सरहरू, उहाँका सहयोगीहरू सबै उहाँहरूले मलाई खरसाङदेखि नै यहाँ लिएर आउनुभयो र अफिसमा यहाँ आज म बसेँ र अफिसका हाम्रा बडाबाबुसँग पनि भेट भयो, अन्य स्टाफहरूसँग पनि भेट भयो। राम्रो छ, अब मिलेर काम गर्नुपर्छ। दार्जिलिङ पहाडमा यो प्राथमिक शिक्षाको अवस्था धरातल निकै खस्किएर गएको छ भन्ने सबैले भन्छन्। के कारणले हो? अब त्यो बसेर हामी अब कलेक्टिभ एउटा रेस्पोन्सिबिलिटी भएर जाँदैछ। बोर्ड फर्मेसन हामी तुरन्तै गर्नेछौँ, चाँडोभन्दा चाँडो हुन्छ। बोर्ड फर्मेसन भएपछि अगाडि काम गर्नु सुविस्ता पर्छ।
यो जस्तै तपाईँले भनिहाल्नुभयो जस्तै पूर्ण छ यो पदभार भन्नु पऱ्यो, किनभने प्राथमिक पाठशालाहरूको शिक्षाको स्तर भनौँ, त्यसको खस्किँदो स्तर भयो, पाठशाला भवनहरूको अवस्था भयो, शिक्षकहरूको अवस्था नै भयो, यी सबै समग्रमा अब कसरी यसलाई तपाईँले ट्याकल गरेर लानुहुने के छ योजना?
हेर्नुहोस्, अब काम गर्दै जाँदाखेरि प्रायोरिटी अनुसारले काम गर्नुपर्छ। सबै समस्यालाई एकैचोटि अँगालेर हुँदैन। विशेष गरी अब स्कुलहरूको हेर्दाखेरि, अवस्था हेर्दाखेरि मैले जहाँसम्म जानकारी पाएको छु, कतिवटा स्कुलमा टिचर्सहरू हुनुहुन्छ, नानीहरू छैन। कतिवटा स्कुलमा यस्तो अवस्था छ, नानीहरू पनि छैन, उता टिचरहरू पनि छैन हो कि। भए तापनि कतिवटा ठाउँमा अलिकति अप्ठ्यारो स्थितिहरू छ। म यहाँ बसेर आज यही आह्वान गर्न चाहन्छु समस्त शिक्षक शिक्षिकाहरूलाई, तपाईँहरूले आफ्नो जिम्मेवारी, तपाईँहरू जहाँ पनि हुनुहुन्छ, तपाईँहरूले जहाँ बसेर भए पनि ठिकसँगले तपाईँहरूको जिम्मेवारी पुरा गरिदिनुहोस्। अनि तपाईँहरूको समस्या के छ, तपाईँहरूको समस्या बुझ्नको लागि म लगायत मेरा जति पनि हाम्रा प्राथमिक शिक्षकहरू हुनुहुन्छ, हाम्रा बोर्डका मेम्बर्सहरू हुनुहुन्छ, हामी त्यहाँ जान्छौँ, तपाईँहरूको गर्छौँ। अब यहाँ प्राथमिक स्तरको कुरा गर्दाखेरि हेर्नुहोस्, नानीहरूको भविष्य बनाउने नै त्यही ठाउँ हो, काँचो माटो हुन्छ नानीहरू। अब त्यस्तो नानीहरूलाई पढाउने शिक्षक शिक्षिकाहरू त एकदमै अनुभवी हुनुहुन्छ, उहाँहरू ट्रेन्ड गरेको हुनुहुन्छ हो कि। र पनि वर्षै पछि नानीहरूको सङ्ख्या चाहिँ घट्दै जाँदैछ, सङ्ख्या चाहिँ घट्दै जाँदैछ। के कारणले हो? हाम्रो आर्थिक अवस्था पनि ठिक छैन, आमा बाउले पनि बिचराहरूले खाइ नखाई प्राइभेट स्कुलहरूतिर एडमिसन गर्नु पर्दैछ। अब प्राइभेट स्कुलमा भर्ती गरिसकेपछि खर्च यति साह्रो आकाशिएर गएको छ। तर त्यो हिसाबमा हेर्ने हो भने सरकारले दिएको सहुलियतहरू त प्राइमेरी स्कुलहरूलाई दिइरहनु भएको छ, सरकारको पक्षबाट पाइरहेको छ। अब कहाँ चाहिँ यसको सही उपयोग भएको छैन कि के भएर हो, मान्छेले किन नरुचाएको प्रायः यो गभर्मेन्ट स्कुलहरूतिर पठाउनु, किन प्राइभेट स्कुल पढाइ त हाम्रो गभर्मेन्ट स्कुलतिर राम्रै हुन्छ त। इक्जाम्पलै हेर्नुहुन्छ भने अब हाम्रो कतिपय साथीहरू, अब म आफै पनि एउटा प्राइमेरी स्कुल सरकारी स्कुलमा पढेको मान्छे हो कि। मैले क्लास 4सम्म हाम्रो गेट गर्ल्स प्राइमेरी स्कुल खरसाङमा म पढेँ। पढाइ राम्रै थियो, अहिले पनि पढाइ त राम्रै हुनुपर्ने, तर समस्या चाहिँ यहाँ चुलिएर गयो न। 1986 सालदेखि यता त अझै समस्याहरूको एकदमै पोको पर्दै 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 स्नोबलिङ इफेक्ट भयो। र हामीले सरकारसँग अब यहाँको समस्याहरूलाई निराकरणको निमित्त यहाँ मैले मेरो क्षमताले सक्ने म यहाँ गर्छु सबैको सहयोगमा, सकेन भने म कलकत्ता गएर के समस्याहरू छ, टिचर्सहरूको समस्या छ, त्यो हामीले त्यहीँबाट गर्नुपर्छ, कलकत्ताबाटै मिलाउनुपर्छ कतिवटा चाहिँ। र बोर्डले गर्ने काम हामी यहाँ गर्छौँ।
त्यहाँदेखि माथि पनि समस्याहरू भएको खण्डमा निश्चय नै अब एडुकेसन मिनिस्टरकोमा जानु पर्यो, कमिसनरकोमा जानुपर्छ, सेक्रेटरीकोमा जानुपर्छ, त्यो गएर म काम गरिदिएको।
सो यो पछिल्लो त्यसको परिणाम अझसम्म आएको छैन, जबकि राज्यका अन्य ठाउँहरू भएको। अब तपाईँलाई लाग्दैन एज अ चेयरम्यान त्यो कुरालाई तपाईँले अगाडि बढाउनुहुन्छ? त्यसको लिगालिटीमाथि पनि प्रश्न उठान भइरहेको छ, के लाग्छ तपाईँलाई?
हो, त्यो म हेर्छु। अब आज मैले जोइन गरेँ, एनसिआरटीको नियमअनुसार टेटको परीक्षा भएको छ कि छैन अब त्यो अफिससँग मैले बुझ्नु छ। अहिले अब अफिसमा उहाँहरूले आजै नै त अब सम्भव हुन्छ हुँदैन, तर मेरो प्राथमिकता चाहिँ त्यही हुन्छ। कारण यत्रो 15-16 हजार हाम्रो नानीहरूले इक्जाम दिएको छ, एनसिइआरटीको नियमअनुसारले भएको छ भने कहाँ के कारणले चाहिँ त्यसको परीक्षा फल हुन सकेन, त्यो विचार गर्नुपर्छ। त्यो एन्सर सिट्सहरू कहाँ छ त्यो अब म खोजी गर्दैछु, किनभने टेटको त परीक्षा भएपछि त एन्सर सिट त कहीँ न कहीँ त हुनु पर्यो, अफिसतिर कतै राखेको छन् कि कता छन्, अब त्यो खोजी गर्नु पर्यो। त्योभन्दा पहिला यदि नर्म्स अनुसारले भएको छैन भने चाहिँ म कलकत्तामा एडुकेसन कमिसनरसित सेक्रेटरीसित बसेर यो टेट चाहिँ तिमीहरूको यो भएको छ प्रब्लम, त्यसले गर्दा तिमीहरूले यसलाई यसको रिजल्ट डिक्लेयर गर्नु सक्दैन कि भन्ने खालको कुरो भयो भने अल्टरनेटिभ हामीले के गर्नुपर्ने त्यो हामी पछि सोच्छौँ।
सो यो शिक्षाकै प्रसङ्गमा आजदेखि कालेबुङमा 3 दिने एउटा साङ्केतिक हडताल सुरु भयो। शिक्षाकै प्रसङ्गमा सरकारी नियमअनुसार 250 रुपियाँ डेभलपमेन्ट फी दिनुपर्ने, तर यहाँका शैक्षिक संस्थानहरूले हजार हजार रुपियाँ गार्जेनबाट फिस लिइरहेको, यो माथि के छ प्रतिक्रिया तपाईँको?
त्यो प्राइमेरी स्कुलमा हो कि सरकारी स्कुलमा हो कि तपाईँको प्राइभेट स्कुलको कुरा गर्नु?
विषय पनि सरकारी स्कुलले हो।
सरकारी स्कुलमा त्यो अब उहाँ पनि अहिले हाम्रा डाक्टर हर्कबहादुर छेत्रीले उहाँले त्यो पदभार उहाँले सायद अब एक दुई दिनमा लिनुहुन्छ र उहाँको समस्या मैले भन्दा बेसी उहाँले नै बुझ्नुहुन्छ र यो प्रश्न उहाँलाई नै गर्नुभयो भने अझ राम्रो सठिक जवाब पाउनुहुन्छ।
सो यो बोर्ड फर्मेसनको कुरा गर्नुभयो, कहिले कति सदस्य मेम्बरको बोर्ड बनिन्छ र कहिले
त्यही अब मैले हेर्दैछु, हाम्रो 15-16 जना कति हुनुपर्ने हो, त्यसमा नोमिनेटेड पनि हुन्छन् होइन, सबैजना 12 जना 13 जना त टिचर्सहरू होला, त्यसमा अब हेल्थबाट पनि हुन्छन्, ब्लकबाट पनि एकाडेमिसियन हुन्छन् र लगभग 16 जनाको बोर्ड।
यो हप्ताभित्रमा तपाईँहरूले
एक दुई दिनमा भइहाल्छ, यो हप्ता मतलब भित्र नै भइहाल्छ।
So thank you so much समय।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। Delhi Paramedical and Management Institute, सम्मान के साथ सुनिश्चित रोजगार।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ?
याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रुफटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।